Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म सन्चै छु अनि बिहानको रुटिन मेरो सबै सकिसक्यो। अनि अहिले चाहिँ खानासाना खाएर पनि एकछिन रेस्ट गरेर केही कुराहरू बोलौँ भनेर एउटा कमेन्ट आएको थियो मलाई, तपाईँले युट्युब चाहिँ कसरी स्टार्ट गर्नुभयो भनेर चाहिँ आएको थियो। मैले खासै त्यस्तो कसैले गरेको देखेर, कसैको केही भएर स्टार्ट गरेको चाहिँ होइन। त्यतिकै मेमोरीको लागि मैले चाहिँ फेसबुकमा हल्का फोटोहरू अनि थोरै भिडियो, सर्ट भिडियोहरू पोस्ट गर्थेँ। त्यताको त्यतै मलाई पनि इन्ट्रेस्ट जाग्यो। अब युट्युब पनि मैले चाहिँ खोली हेर्नु पऱ्यो के कस्तो हुन्छ भनेर चाहिँ ट्राई गरेँ। अनि मेरो दुईवटा च्यानल छ, एउटा शोभा अफिसियल 979, अनि त्यसमा चाहिँ मोनिटाइज भइसक्यो। यो मेरो अहिले बोलिराखेको च्यानलमा चाहिँ, यो भिडियो अपलोड गर्ने च्यानलमा चाहिँ मेरो के भन्छ, मोनिटाइज भएको छैन होइन। अब बिस्तारै यसमा पनि काम गर्दै जान्छु। प्रायः मैले मोस्ट अर्कोमा टाइम दिने भएको भएर चाहिँ यसमा चाहिँ भिडियो हाल्न पनि बिर्सिन्छु कोही बेला। हामीले चाहिँ युट्युब च्यानल चाहिँ खोल्यो भने चाहिँ एकदमै रेगुलर भिडियोहरू हाल्ने गर्नुपर्छ। एकदमै त्यही कुरालाई चाहिँ आफ्नो जब जस्तै सम्झिनुपर्छ कि, स्टिल आफ्नो जब जस्तै। जागिरमा नगइकन त हामी पैसा पाइँदैन नि, त्यस्तै हो क्या युट्युब पनि, फेसबुक पनि, युट्युब पनि, जे कुरा पनि त्यस्तै हो। त्यही भएको भएर चाहिँ म चाहिँ अहिले चाहिँ रेगुलर हाल्न थालेको छु। अर्को च्यानलमा चाहिँ एकदमै रेगुलर हाल्छु, यसमा पनि अब कोसिस गर्दैछु। अनि मैले चाहिँ त्यही हो, आफ्नो डेली बेसिस कुराहरू, डेली रुटिनहरू हल्का आफूले खिचेर चाहिँ अपडेट गरौँ भनेर मात्रै चलाएको हो, खासै त्यस्तो केही पनि छैन। अनि तपाईँहरूले पनि यदि युट्युब च्यानल चलाउन चाहनुहुन्छ भने चाहिँ धेरै लगानी नगर्नुहोस् क्या सुरुमा। आफ्नै क्यामेराबाट मजाले एउटा सानो ट्राइपोड किन्नु मन छ भने पनि किन्नुहोस्, छैन किन्नु मन छैन भन्यो भने पनि एउटा कुनै बुकमा स्ट्यान्ड गरेर अथवा कुनै डब्बामा स्ट्यान्ड गरेर रोकेर, जस्तै यो पानी हालेर यो डब्बा गरम हुन्छ नि, टेबलमाथि राखेर यसैमा अडेस लाएर, यस्तैमा अडेस लाएर मजाले आफूले बोल्नु सक्ने कुराहरू, के कुरा के विषयमा बोल्नु मन लागेछ बोलेर मजाले हाल्न सक्नुहुन्छ। अनि युट्युबमा चाहिँ सुरुमा धेरै लगानी गर्नुभन्दा पनि आफूले चाहिँ भिडियो चाहिँ नर्मल तरिकाले हाल्दै जाने र त्यसैबाट आएको इन्कमले चाहिँ आफूले सामानहरू जोड्यो भने चाहिँ छुट्टै मजा आउँदो रहेछ। मैले त्यो अनुभव गरेको कुरा हो, तपाईँहरूलाई सेयर गरेको। अनि यदि तपाईँहरूले पनि च्यानल चलाउन चाहनुहुन्छ भने चाहिँ आफ्नै सिम्पल मोबाइलबाट स्टार्ट गर्नुहोस्। जब इन्कम हुन्छ, इन्कम भइसकेपछि चाहिँ मजाले क्यामेरा हुन्छ कि ल्यापटप हुन्छ कि सबै किन्ने गर्नुहोस्। मैले चाहिँ डेली मेरो छोटो छोटो ब्लगहरू अब आजबाट चाहिँ डेली आउने गर्छ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। पुरानो साथीहरूले जति पनि सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। अनि हाम्रो चाहिँ यसमा चाहिँ मेरो 1000 सब्सक्राइबरको टार्गेट छ, सबैजनाले सब्सक्राइब गरिदिनु ल प्लिज भन्दै आजको लागि मेरो छोटो भिडियो यति नै। Bye bye guys, thank you for watching.